लगातारको वर्षाले ठूलो मानवीय क्षति भइरहेको छ। त्यसमाथि नेपालको जस्तो भौगोलिक अवस्था भएको देशमा बाढी पहिरोले वितण्डा नै मचाउने गर्छ। गएराती मुग्लिन नारायणघाट सडक खण्डमा दुई यात्रुवाहक बसलाई पहिरोले पुरेको खबर आएको छ। दुई बसमा अन्दाजी 70 जनाभन्दा धेरै यात्रुहरू सवार रहेको अनुमान गरिएको छ। अहिले यात्रु र बसको खोजकार्य भइरहेको छ। थप विवरण आउन बाँकी छ। करिब 70 यात्रु सवार दुई बस मुग्लिनको पहिरोले पुर् यो। एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटनामा चालक दलको त्रुटि। नेपाल नागरिक उड्डयन प्राधिकरणले एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटनामा चालक दलको त्रुटि रहेको जनाएको छ। प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको बैठकमा यसबारे प्रारम्भिक प्रतिक्रिया दिएका छन्। कुलमान घिसिङको दोस्रो कार्यकाल यस्ता छन्। विद्युत प्राधिकरणको 3 वर्षे उपलब्धि। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले आफ्नो दोस्रो कार्यकालका 3 वर्षको उपलब्धि सार्वजनिक गरेका छन्। शुक्रबार आयोजित पत्रकार सम्मेलनमा घिसिङले प्राधिकरणको अहिलेको आर्थिक अवस्थाबारे जानकारी दिए। उनका अनुसार प्राधिकरणले 47 अर्ब 41 करोड रुपैयाँको सञ्चित नाफा गरेको छ। 8 वर्षअघि प्राधिकरण 34 अर्ब 61 करोड रुपैयाँको सञ्चित घाटामा रहेको बताउँदै उनले प्राधिकरणको आर्थिक प्रगति उल्लेखनीय भएको बताए। 2078 साउन 25 गते दोस्रो कार्यकालका लागि प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त भएको घिसिङले प्राधिकरणका सामुदायिक सहित 59,60,000 ग्राहक रहेको जानकारी दिए। 8 वर्षअघि पहिलो कार्यकालमा प्रबन्ध निर्देशक बनेको समयमा प्रतिवर्ष 3 अर्ब 32 करोड युनिट विद्युत खपत हुने गरेकोमा अहिले प्रतिवर्ष 10 अर्ब 23 करोड युनिट विद्युत खपत भइरहेको बताए। घिसिङले प्राधिकरणको आफ्नै स्रोतबाट ठूलो मात्रामा लगानी भइरहेको र सुकुम्बासी बस्ती, चेपाङ बस्ती र मुसहर बस्ती जस्ता विपन्न वर्गका घर परिवारमा निशुल्क मिटर वितरण गरेर विद्युत पुर्याएको जानकारी पनि दिएका छन्। यस्तो छ आजको मौसम। हाल देशभर मनसुनी वायुको प्रभाव जारी रहेको छ र मनसुनको न्यून चापीय रेखा सरदर स्थानको आसपासमा रहेको छ। बिहान कोशी, मधेस र बागमती प्रदेशमा साधारणदेखि पूर्ण बदली देखिएको छ भने बाँकी प्रदेशहरूमा आंशिकदेखि साधारण बदली छ। कोशी र बागमती प्रदेशका केही स्थानहरूमा साथै गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। दिउँसो देशभर आंशिकदेखि साधारण बदली रहने अनुमान गरिएको छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा र मधेस प्रदेशका थोरै स्थानमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुने सम्भावना छ। विशेष गरी बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। राति पनि देशभर साधारणतया बदली रहनेछ। कोशी, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा र अन्य प्रदेशका थोरै स्थानमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुने सम्भावना रहेको छ। विशेष गरी कोशी, गण्डकी, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाको नियमित बुलेटिनमा अद्यावधिक गरिएको छ। महानिर्देशक अधिकारीका अनुसार भिजुअल फ्लाइट रुट VFR ले अनुमति नदिएको खराब मौसममा हेलिकप्टर प्रवेश गराउँदा दुर्घटना भएको हो। उनले बताए अनुसार VFR को नियम उल्लङ्घन गर्दै हेलिकप्टरले बादलभित्र छिरेको थियो, जसलाई कानूनले वर्जित गरेको छ। अधिकारीले भने, टावरसँग सम्पर्क विच्छेद भए पनि हामीले प्रक्रिया अनुसार खोजी गर्यौं। मौसम खराब हुँदा क्र्यास साइट पहिचान गर्न समय लाग्यो। शंकास्पद स्थान पत्ता लगाइएपछि हेलिकप्टर खोजीका लागि परिचालित गरिएको थियो। बाढी पहिरो हाम्रो विकासको लागि ठूलो तगारो हो। मानिसको ज्यान गएको वा घरखेत बगेको प्रत्यक्ष देखिन्छ। परिवारका सदस्य गुमाउनु सबैभन्दा पीडादायी र अकल्पनीय त हो नै, तर बाँच्नेको जीवन कम कष्टकर हुँदैन।
राहतले केही साता ठेगे पनि मानिस नाङ्गो भोको हुन्छ। तिनले आफैलाई पुनर्स्थापन गर्न वर्षौं लाग्छ, गरिबीमा पिल्सिन्छन्। बाढी पहिरोले पुर्याउने अन्य क्षति त्यति नै गम्भीर र दीर्घकालीन हुन्छ। बालीमाली नासिँदा खाद्य सङ्कट बढ्छ। ऋण गरेर लगाएको छ भने किसान ऋणमा डुब्छ, झन गरिब हुन्छ। उर्वर जमिनहरू बगर बन्छन्, जसलाई पुनः उकासी उर्वर बनाउन धेरै खर्चिलो हुन्छ। केही जग्गा बचेका किसानको अत्यधिक श्रम भत्केको जग्गा उकास्नमा खर्च हुन्छ। काम गर्ने मान्छे छैन वा आर्थिक अवस्था कमजोर छ भने बगर बनेका वा पहिरोले लडेका जग्गा त्यतिकै छाड्छन्। यो राष्ट्रिय नोक्सानी हो जुन वर्षेनी थपिन्छ। जमिनका मालिक भएका किसान बाढीका कारण सुकुम्बासी बनेका थुप्रै उदाहरण छन्। लेखाजोखै नभएकोले बगर बनेका जग्गा फेरि उकासिए वा उकासिएनन् भन्ने जानकारी पाउने अवस्था छैन। कोशीले 5 वर्षअघि बगर बनाएको जग्गा मात्र होइन, बीसौं वर्षअघि बगर बनेका लाखौं रोपनी जग्गा उकासिन सकेका छैन। जबकि 2/3 जनता कृषिमा आश्रित रहेको मुलुकमा किसानसँग प्रत्यक्ष जोडिएको जमिनको विषय महत्त्वपूर्ण बन्नुपर्ने हो। गाविसमा यसको रेकर्ड राख्ने व्यवस्था भएमा कमसेकम कति नोक्सान भइरहेको छ भन्ने थाहा हुने थियो। हाम्रो बजेटको ठूलो अंश सडक, सिँचाइ, खानेपानी, विद्युत गृह जस्ता संरचनाका निर्माणमा खर्च हुन्छ। यस्ता पूर्वाधार विकासका आधार हुन्, तसर्थ हरेक वर्ष यस्ता संरचना थपिन्छन्। तर बनेका संरचना बाढी पहिरोले क्षतिग्रस्त हुँदा एकातिर सेवाबाट विमुख भई बेहोर्नुपर्ने नोक्सान त छँदैछ, मर्मतका लागि पुनः ठूलो धनराशि खर्च हुने गरेको छ। वास्तविकता यस्तो हुँदाहुँदै पनि प्राविधिक विश्लेषण बिना सडक वा सिँचाइ बनाइन्छन्, जसले थप बाढी पहिरो निम्त्याउने गरेको छ। बाढी पहिरो विकास निर्माणभन्दा अलग विषय होइन। विकास निर्माणका कार्य जति जनजीविकासँग जोडिएको छ, बाढी पहिरो पनि त्यति नै जोडिएको छ। परिवारको जीविकोपार्जनदेखि पूर्वाधारको दिगोपना र आखिरमा मुलुकको अर्थतन्त्रसँग जोडिने बाढी पहिरोको यति महत्त्वपूर्ण विषय विकास निर्माणको प्राथमिकतामा भने पुछारमा पर्दै आएको छ। बुझ्नुपर्ने के हो भने हाम्रो धरातलीय अवस्था जटिल छ। डाँडापाखामा पहिरो आउँछ, अलि फेदीमा खहरे बौलाउँछ, मैदानमा डुबानले पिरोल्छ। यी तीनै अवस्थालाई सम्बोधन गर्ने रणनीति फरक हुनु जरुरी छ। पहिरो जान सक्ने सम्भावित क्षेत्र पहिचान गर्न हाम्रा विज्ञहरू सक्षम छन्। त्यसमा पनि स्थानीय समुदायहरू जमिनमा देखिने ढाँचा वा सानातिना हलचलबारे चनाखो हुन नसक्ने होइनन्। हाम्रा कतिपय गाउँ बस्तीहरू पहिले कुनै समयमा गएको पहिरोले थुपारेको माटोमा वा खोलाले बनाएको मैदानमा बसेका हुनाले त्यस्ता ठाउँमा पुनः पहिरो जाने वा खोला पस्ने कुरो दोहोरिन सक्छ। जमिन कसरी बनेको हो, वर्षेभर कता तेर्सिएको छ र विकास निर्माण लगायत हाम्रा दैनिक गतिविधिले वर्षेभरलाई कसरी प्रभावित गर्ला भनेर मात्र हेर्नाले पनि जोखिम के कति छ भन्ने अनुमान गर्न मद्दत मिल्छ। फेदीका खहरे खोला वर्षामा छिट्टै उर्लिन्छन्। त्यस्तो ठाउँको आसपासमा बस्न जोखिम हुन्छ भन्ने थाहा नहुने होइन। तर तारजाली वा रुख लगाएपछि जोगिन्छ भन्ने सोच छ। सानातिना बाढीलाई त्यस्ता उपायले रोक्छ पनि, तर हाँडी घोप्टे बसराको भेललाई छेक्दैन। सुर्खेतको इत्राम खोलामा बाँसको झ्यामी समेत उखेल्ने गरी आएको बाढीले आसपासका बस्तीलाई क्षति गर्यो। खोलालाई नै खुम्च्याउने गरी बनेका बस्ती र अन्य संरचनाहरू अत्यन्त जोखिममा हुन्छन्। मैदानमा आइसकेपछि हुने डुबान क्षेत्र पनि पहिचान गर्न सकिने विषय हो। विगतमा आएको बाढीले त्यस्ता क्षेत्रको पहिचान नहुने होइन। बसरा लागेपछि बेसीबाट लेकतिर उक्लने हाम्रो पुरानो चलन यसैको उदाहरण हो। तर तटबन्ध जस्ता संरचना बनेपछि डुबान नहुने ठानी बस्तीहरू बाक्लिँदै गएको अवस्थामा सडक, सिँचाइ जस्ता पूर्वाधार निर्माण वा बस्ती विकासले बाढीको प्राकृतिक मार्ग अवरुद्ध हुन गएका छन्, जसले डुबान क्षेत्र बढ्ने मात्र होइन, बाढीको पानी धेरै दिनसम्म जमेर बस्ने र थप नोक्सान गर्ने गरेको देखिन्छ। तसर्थ बाढी पहिरोलाई हेर्ने अहिलेको तौरतरिकाको पुनरावलोकन जरुरी देखिन्छ। डाँडामा हुने धेरैजसो पहिरोको समस्या बसराको भलपानी व्यवस्थापन गर्नाले कम गर्न सकिन्छ। वर्षाको भल एकीकृत भई ठूलो रूप लिनु पूर्व नै जलाधार क्षेत्रमा व्यवस्था गर्ने हाम्रो पुर्ख्यौली ज्ञानलाई पुनर्स्थापित गर्नु आवश्यक छ।
प्रकृति एउटा खुला किताब जस्तै हो, यसको भाषा बुझ्नु पर्यो। मामखा राम्चे क्षेत्रमा गएको पहिरोले 30 वर्षदेखि बारम्बार सूचना नदिएको होइन। त्यस बेलादेखि निरन्तर रूपमा चलायमान रहेको यो पहिरोको भाषा बुझेको भए अवस्था फरक पर्न सक्थ्यो। क्षति पुरानो भइसकेपछि चर्चा गर्दा अहिले जति मनमा बिजाउँदैन। तसर्थ बाढी पहिरोको घाउ आलो छँदै यसबाट वर्षेनी हुने नोक्सानबारे गम्भीर रूपले मनन गरी यसलाई विकास निर्माण जत्तिकै प्राथमिकतामा राख्नु आवश्यक छ, ताकि अर्को पटकको बाढी पहिरोबाट हुने क्षति कम भएको महसुस होस्। उपाध्याय जलाधार विशेषज्ञ हुन्।